सबैजनालाई तपाईँहरू हेर्दै हुनुहुन्छ बच्चन न्युज र आज एन्टालाई रिप्रेजेन्ट गरेर मेरो नाम रुबी राजन श्रेष्ठ तपाईँहरूलाई हट हट न्युज दिन आइसकेको छु। आज ग्रान्डभिल पार्क मेरील्यान्ड्समा चाहिँ हामीलाई अगेन एन्टालाई रिप्रेजेन्ट गरेर होली हंगामा 2025 सुरु हुन लागिसकेको छ। हामीसँग डिफ्रेन्ट बिजनेस स्टलदेखि लिएर फुड स्टलहरू पनि छ। We'll have a lot of local artist performing. त्यसै गरी नेपालदेखि अस्ट्रेलियामा बसेर बसोबास गरिरहनु भएको धेरै आर्टिस्टहरू पनि आएर हामीसँग गीत गाउँदै हुनुहुन्छ। त्यसमा कतिपयजना हुनुहुन्छ सुदिन पोखरेल, त्यसै गरी हामीसँग मानस राज पनि हुनुहुन्छ। We very excited र अस्ट्रेलियामै बनेको र प्रड्युस भइरहेको PR मुभीको पुरै टिम पनि लिएर आज होली हंगामा 2025मा पर्फर्म गर्दै हुनुहुन्छ। Very very excited. Bachchan न्युजले तपाईँहरूसँग यस्तै अपडेटहरू लिएर आउँदै गर्छ। त्यतिन्जेलको लागि अहिलेको लागि नमस्कार।
अस्ट्रेलियाको सिड्नी स्थित ग्रानभिल पार्कमा होली हंगामा कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। Association of Nepal Terai in Australia एन्टाले शनिबार आयोजना गरेको होली हंगामामा हजारौं नेपाली समुदायले एक आपसमा रंग लगाएर होली पर्व मनाएका हुन्। आयोजक एन्टाका अध्यक्ष रञ्जित शाहले संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको बताउँदै होली तराईको मात्रै नभएर सम्पूर्ण नेपालीको प्रेम र सद्भाव साट्ने साझा पर्व भनेको जिकिर गरे।
अब यो छठ र होली अब यो तराईको मात्रै रहेन, यो सम्पूर्ण नेपालले यो हिमाल तराई पहाड सबैले चाहिँ यसलाई एक्सेप्ट गरेर जुन हिसाबले तपाईँहरू हामीलाई सघाइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। लास्ट टाइम हाम्रो छठमा जुन 3,000 भन्दा बढीको सङ्ख्यामा जुन तपाईँहरूले उपस्थिति देखाउनु भयो र अहिले यो होलीकोमा पनि सेम जुन तपाईँहरूले सहभागिता देखाइदिइरहनु भएको छ, यसको लागि अन्टा सदैव तपाईँहरूलाई आधारित छ।
उनले कार्यक्रमलाई सम्बोधन गर्दै भने, नेपालको महान पर्व होली अस्ट्रेलियामा पनि मनाउने अवसर पाउनु सम्पूर्ण नेपालीको लागि गर्वको कुरा हो। उनले थपे, आजको होली हंगामामा हजारौं मानिसहरूको सहभागिताले नेपालको सांस्कृतिक पर्वप्रतिको सद्भाव दर्शाएको छ।
पोजिटिभिटीका साथ सम्पूर्ण नेगेटिभिटीहरूलाई निकालेर हाम्रो समाजसँग एकअर्कासँग जोड्नु, किनभने कम्युनिकेसनै हो टाढा गर्ने। यो होली एउटा यस्तो अवसर हो जुनमा कि तपाईँ कम्युनिकेसन चाहिँ एकदम बढाएर रङ अबिर लगाएर एकअर्कालाई हक गरेर र यो दूरीलाई चाहिँ कम गर्ने र होली मनाउने र समाजमा चाहिँ सद्भाव ल्याउने।
एन्टाका महासचिव विकास झाले उक्त होली कार्यक्रममा नेपाल तथा अस्ट्रेलियाका कलाकारहरूले विशेष सांगीतिक प्रस्तुति दिएको जानकारी दिए। निशुल्क प्रवेश दिएको उक्त कार्यक्रममा व्हाइट स्टप ग्रुपको विशेष प्रस्तुति सुदिन पोखरेल, शोभित बस्नेत, आरिफ रौफ, सुशान्त गौतम, सन्ध्या जोशी, ओल्सन श्रेष्ठ, समय ब्यान्ड, डीजे नटकेश, मानसराज, जेनिसा गौतम लगायत अस्ट्रेलियामै रहेका कलाकारहरूले सांगीतिक प्रस्तुति दिएका थिए। साँझसम्म नै चलेको होली हंगामामा विभिन्न नेपाली खानाका परिकारहरू समेत उपलब्ध गराइएको थियो। उक्त कार्यक्रमको अवसरमा निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्माण हुँदै गरेको चलचित्र पीआरको 70% छायाङ्कन सकिएको जानकारी गराइएको थियो। पीआरका कलाकारहरूले सो चलचित्रकै गीतमा सामूहिक नृत्य गरेर गीत समेत सार्वजनिक गरिएको थियो। नेपालमा हुने 30% छायाङ्कन गर्न बाँकी रहेको जानकारी दिँदै निर्देशक बस्नेतले छिट्टै चलचित्र रिलिज गरिने जानकारी दिए।
हाम्रो लगभग 60-70% हाम्रो यहाँ अस्ट्रेलियामा सुटिङ समापन भइसकेको छ भने बाँकी नेपालमा सुटिङ छ, जसको लागि पिआर सम्पूर्ण टिम चाहिँ अब एक महिनामा नेपाल जाँदैछ र बाँकी काम नेपालमा गरेर लगभग 3 महिनामा हामी यसलाई पिआरलाई रिलिज गर्दैछौँ। पहिला हामी अस्ट्रेलिया रिलिज गर्छौँ र अस्ट्रेलिया रिलिजपछि हामी वर्ल्ड वाइड रिलिज गर्छौँ पिआरलाई चाहिँ।
यस चलचित्रका निर्माता एन्टाका अध्यक्ष रञ्जित शाह नै हुन्। यो चलचित्र नेपाली समुदायको लागि आफ्नो उपहार भएको बताउँदै आएका छन्।
रञ्जितजीहरू जुन लागेर बनाउनु भएको छ, यो टिमले बनाउनु भएको छ होइन, उहाँहरूले एउटा उपहार स्वरूपै अस्ट्रेलियालाई निर्माण गर्नुभएको छ पिआरलाई। खुसी लागिरहेछ र जसमा म सहभागी हुन पाउँदा मलाई पनि गर्व लागिरहेछ।